स्वदेशदेखि विदेशसम्मको सन्देशमूलक समाचार तपाई हाम्रै हो फटाफट खबर।
मेरी आमैनी पुलिस कप लिसन लिसन। गाउँघरमा त पटक्क पट्काउन त मारी व्यापकै रूपमा प्रतिबन्ध भएको छ रे। एउटा कुरा भन्छु तिमी पुलिस कपलाई, मेरो हातको औँला पट्काउन चाहिँ प्रतिबन्ध लगाएको छ कि छैन, कि कपिराइट लाग्ने हो?
नमस्कार दर्शकबिन, हेर्दै हुनुहुन्छ फटाफट खबर युट्युब च्यानल। दर्शकबिन, आज तपाईहरूलाई यस्तो भिडियो देखाउन गइरहेको छौँ कि गाउँमा घुम्दै जाने क्रममा निकै धान काट्दै गरेको देख्यौँ र खेतमा पुग्दा केही धान काट्ने व्यक्तिहरू भेट्यौँ र उहाँसँग केही भलाकुसारी गर्नेछौँ। दर्शकबिन,
सलको पचोट पारी हुने हेबरै नहुने सलैको। तिम्रो माया कति छ कति हेबरै नलाउ पछि हल्लैको।
सही छ
ओहो, भट्टे बाजे पो आउनु भएको रहेछ। भट्टे बाजे,
हजुर बा,
के छ? धान त धमाधम काट्नु भएको छ नि,
चलिरहेछ बा।
चलिरहेछ। ए, अनि उता देख्दैछौँ हाम्रो वास्तविक खबर बलवीर सर पनि आउनु भएको रहेछ के र।
हजुर नमस्कार।
ओहो, ल ठिक छ ठिक छ। धान काट्ने एकदम धमाधम चलिरहेको रहेछ है, जो रमाइलो भइरहेछ नि।
हजुर दाइ चलिरहेको छ। यो चाहिँ कस्तो छ भनेपछि यो धान रोप्दाखेरि हुन्छ नि त्यो हिलो, त्यस्तै छ सेम, अलिक गाह्रो भइरहेछ।
हजुर हजुर हजुर। ए, खेत लाउनु जस्तो खेतमा त यहाँ त हिलो पो देख्छु त।
हजुर अलि छिटो छिटो हुन्थ्यो नत्र भने यो चाहिँ
ए, जे होस् यहाँसम्म आउनु भएछ, लगभग लगभग भ्याउनु लाउनु भएको रहेछ त।
हाम्रो के छ भनेपछि दाजु, नेपाली समाजमा यो एकले अर्काको सहयोग गर्ने भन्छ नि, त्यो भावना चाहिँ छ होइन।
हजुर हजुर, एकदम राम्रो एकदम राम्रो। हजुर
त्यही भएर यसो सहयोग गरौँ साथीभाइलाई होइन, त्यो भनेर यसो आइदिएको।
हजुर हजुर। आज शनिबार यसो बिदामा जे होस् गाउँतिर धान काट्न लाग्नु भएको रहेछ। तपाईँहरूको गाउँमा आइरहँदा तपाईँहरूले धान काटेको देख्यौँ, त्यसपछि यहाँसम्म आउन मन लाग्यो र धान काटेको पनि देखिरहेका छौँ यहाँहरूले।
धान मात्रै होइन दाजु, हामी खसी बोका कुखुरा पनि काट्छौँ होइन।
ए ए खसी बोका कुखुरा पनि काट्नुहुन्छ?
त्यो हजुर हजुर दसैँ तिहारमा त्यो मासु खाने होइन, चलन छ।
ए ल ठिक छ ठिक छ। ल यहाँ भट्टे बाजेले धान काटे चाहिँ देखिरहनु भएको छ। निकै मिडियामा चर्चा आउनुभएका भट्टे बाजे धान चाहिँ बडो मजाले काट्नुहुन्छ यहाँले चाहिँ।
धान बोक काट्नु लाग्छु त बा मैले अब लु।
ए ल बा, ल
यस्तै छ अब बुढो मान्छे डुकु डुकु धान काट्नु लाग्छ बा।
हजुर,
अब के गर्ने बा लु।
ल ठिक छ। काट्नै पर्यो, भात खानै पर्यो है।
हजुर बा,
अनि धान पनि लहलह झुलेको छ, कति राम्रो फसल है, कति जे होस् टन्नै खान पुग्छ होला वर्ष दिन है।
हजुर
कहिले आउनुभएको त घरतिर?
आज आएको बा।
आज आउनुभयो है।
हजुर बा,
ए, जे होस् धान चाहिँ काट्ने भनेर तयारी भएर आउनु भएको छ, धान मजाले काटिरहनु भएको छ।
हो बा।
अनि यतातिर पनि जान्छु म। के छ बलवीर सरको हालखबर?
मेरो एकदम ठिक छ दाजु।
अनि ज्यान ठिक छ नि?
हजुर छिटो छिटो काटिरहेको छु धान, यो पनि काम हो।
ए, घर आएपछि काम चाहिँ राम्ररी राम्रो गर्नु नै रहेछ, खुसी लाग्यो।
हजुर
काम त गर्नै पऱ्यो के रे।
हजुर
ल ठिक छ।
यो फटाफट खबर भयो हुनाले धान पनि हजुर यस्तो फटाफट यस्तो काट्छु।
फटाफटै काटिरहनु भएको छ। ए ल ल ल ठिक छ ठिक छ।
हजुर
सायद तपाईँले यो हिसाबले काट्नुभयो भने त अहिले एक घन्टामा तपाईँले सिद्धाउनु होला जस्तो लागिरहेको छ। हजुर,
हजुर मैले फटाफट काट्छु अब।
फटाफट काट्नुहुन्छ है।
हजुर
जस्तो फटाफट खबर युट्युब च्यानल त्यस्तै तपाईँले पनि फटाफट धान काटिरहनु भएको छ त।
हजुर
ओहो, लौ ठिक छ। लौ बा भट्टे बा, धान धमाधम काटिरहनु भएको छ बा।
हजुर बा, हजुर बा।
तपाईँ त क्यारिकेचर कमेडीदेखि ल्याएर गीत सङ्गीतको एकदम भाइरल भएको मान्छे है।
हजुर
आज दर्शकहरूलाई एउटा तपाईँको कला सुनाउनु पर्यो हजुर। हुन्छ बलवीर सर, सुन्छौँ हजुरको गीत।
हुन्छ है।
हे आज म त धान काट्न आएको, आज म त धान काट्न आएको, फटाफट खबरसँग भेट भएको, कहाँ गयौ भँगेरी छोरी, तिमीलाई मैले बिर्सुला कसरी। आज म त धान काट्न आएको, फटाफट खबरसँग भेट भएको, कहाँ गयौ भँगेरी छोरी, तिमीलाई मैले बिर्सुला कसरी। हे यो खेतमा साह्रै नै हिलो, यो खेतमा साह्रै नै हिलो, धान काट्दा काट्दै भइदियो किन ढिलो, कहाँ गयौ भँगेरी छोरी, तिमीलाई मैले बिर्सुला कसरी। यो खेतमा साह्रै नै हिलो, धान काट्दा काट्दै भइदियो साह्रै ढिलो, कहाँ गयौ भँगेरी छोरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गयौ भँगेरी छोरी, तिमीलाई मैले बिर्सुला कसरी। यस्तै यो काम गर्दै रमाइलो गर्दै एकदम।
साबास, ल है, राम्रो छ राम्रो छ। लौ साह्रै मिठो गीत गाउनुभयो, धान काट्दै गीत गाउँदै है।
हजुर,
जे होस् रमाइलो मान्छे हुनुहुँदो रहेछ। दर्शकबिन, धान काट्ने क्रममा फेरि हामी अर्को स्थानतिर जाँदैछौँ। देख्दै हुनुहुन्छ दर्शकबिन, धान साँच्ची भन्दा हेर्नुहोस् त कति लहलह झुलेको छ, कति पाकेको छ, कति रमणीय छ खेत, यहाँको स्थल। नानी बाबुहरूले पनि काटिरहेछन् धान। केही आमासँग अब करिबन नजिक नजिक गइरहेको छु। हेर्दै हुनुहुन्छ दर्शकबिन, यहाँ अब के छ त आमासँग फेरि केही कुराहरू पुराना नयाँ सबै सन्चो बिसन्चो भलाकुसारी गर्नेछौँ। हुन्छ आमा, नमस्कार है।
नमस्कार छोरा, नमस्कार।
हजुर, धान काटिरहनु भएको छ, कस्तो लागिरहेछ त्यो? हिलो पनि धेरै छ,
हिलो छ बाबु, हिलो छ, के गर्ने
अनि किन पानी चारेर धान काट्नुहुन्छ कि के हो?
होइन, रोप्ने बेला चारेको
ए रोप्ने बेला चारेको अझै सुकेको छैन।
सुकेको छैन।
ए अनि साह्रै गाह्रो छ त है यहाँ धान काट्न यस्तो हिलोमा त।
ए गाह्रो छ बड्डो मान्छे, 50 वर्ष पुगिया।
ए ए 50 वर्ष पुग्नुभयो हो? ए लौ ठिक छ। वास्तविक खबरका बलबिर नेपाली सर र हाम्रा भट्टेबाजीबाट उदाउनुभएका एकदम एकदम चर्चामा आउनुभएका बाबुराम डाँगी देखिरहनु भएको छ। आज बिदाको कारणले गर्दाखेरि घरमा धान काट्न आउनु भएको रहेछ। धान काटिरहेको देखिरहेका छौँ दर्शकबिन। हेर्दै हुनुहुन्छ,
अहिले तिहारमा चाहिँ यो चल्लाले मनाउने सोचिरहेको छु।
चिरिप्प पारेर काटेर खाने हो मेरी आमै, खानुपर्छ।
काँचो पनि खानुपर्छ, काँचो पनि खाऊँ कि क्या हो?
ए खाइहाल्ने हो, ल ल ठिक छ।
खाइहाल।
नमस्कार दर्शकबिन, म ईश्वर योगी, तपाईँहरूले हेर्दै हुनुहुन्छ फटाफट खबर युट्युब च्यानल। आज जुन खेतमा धानहरूदेखि ल्याएर धान काट्न लगाएकोदेखि ल्याएर जुन यहाँको माहौल वातावरण देखायो तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।
ओ बर्माई बर्खा है।